Box Office Film Music Company Promotion Cup 2082 इलाइ फुटसल कपनबाट यो दोस्रो म्याच। उत्कृष्ट वितरण संस्थाहरू यहाँनिर हो र विसिलसँगै नो लुक यहाँनिर स्किल हामीले देख्न पायौँ सुरुवातमै। ओहो हो। र सुनिल मानन्धरको श्रीराम बालाजी फिल्म प्राली भर्सेस यहाँनिर गोविन्द शाहीको काफिया फिल्म्स बीच घमासान म्याच हुन गइरहेको छ। Oh my goodness, what a shot र what a goal यार, क्या दामी गोल यति बेला,
त्यति हो चाहिने त्यति।
फन्टास्टिक गोल देख्न पायौँ हामीले। गोविन्द शाहीको काफिया फिल्म्सका खेलाडी साथीबाट यो सुरुवातको केही मिनटमै फन्टास्टिक गोल हामीले देख्न पायौँ। ओ my goodness, र यो अर्को उत्कृष्ट गोल हुन सक्थ्यो तर बल चाहिँ अलिकति दिशाहीन हुनु पुग्यो र फेरि अर्को मौका छ। ओ हो हो हो, ओ राम्रो मौका र यो अर्को मौका भने गुमेको छ यति बेला सुनिल मानन्धरको श्रीराम बालाजी फिल्म प्राली ग्रिन जर्सीमा। ओके, निकै घम्सा घम्सै। ओ पास राम्रो दिने प्रयास थियो तर डिफेन्सले राम्रो बचाउ गरेका छन्। र यो पास त्यति राम्रो हुन सकेन। गोल किक र लङ रेन्ज सट, उत्कृष्ट बचाउ। Oh my goodness, what a goal. र यहाँनिर गेम लेभलमा आएको छ र मलाई जानकारी प्राप्त भएअनुसार यतापट्टि डार्क ब्लू जर्सीमा श्रीराम बालाजी फिल्म प्राली भन्ने बुझिएको छ भने ग्रिन जर्सीमा काफिया फिल्म्स। ओहो हो हो, इन्टेन्स म्याच भइरहेको छ र फलको इसारा र दुवै टिमबाट एक एक गोल। इन्टेन्स म्याच र सिधै किपरको हातमा। ओहो, राम्रो प्रयास डिफ्लेक्ट भएको छ र कर्नर प्राप्त काफिया फिल्म्सलाई। राम्रो पास, ओ राम्रो पास भन्दै थिएँ तर काउन्टरमा यति बेला। ओहो हो, र सी नम्बर जर्सीका भाइबाट निकै राम्रो खेलको नमुना प्रस्तुत भइराखेको छ। यानि कि सुनिल मानन्धरको श्रीराम बालाजी फिल्म प्राली यति बेला। ओहो हो हो, ओ मिसपास, ओहो मिसपास यहाँनिर। ओहो ठोकर एफसी यति बेला मिसपास र बल बढाउँदै। ओ my goodness, क्या चान्स थियो र प्रहार पनि राम्रो हो तर बल भने फ्रेममा पार्न सकेनन्। सरी। र यति बेला कर्नर प्राप्त श्रीराम बालाजी फिल्म्स प्रालीलाई, जो चाहिँ सुनिल मानन्धरको हो। टप वितरण संस्था।
ओके, र यहाँनिर
त्यो कामै छैन त्यो यार।
बलमा हामा अब कम भएको चाहिँ गुनासो प्राप्त र गेम केही क्षणलाई ब्रेक हुनेछ। अहिलेसम्म 1 इच दुवै टिमबाट। Box Office Film Music Company Promotion Cup 2082 आज माघ 24 गते शनिबार र भेन्यू इलाइट फुटसल कपनबाट र यहाँनिर श्रीराम बालाजी फिल्म्स प्राली कर्नर हान्दै दुवै टिमबाट एक एक गोल यति बेला। र यो सट आउट अफ टार्गेट। के भयो फेरि? र यहाँनिर फेरि बलमा हावा बढी भएको चाहिँ जानकारी प्राप्त भएको छ। ओके, र गेम फेरि सुचारू। साथी खोज्दै यति बेला। काफिया फिल्म्स ग्रिन जर्सीमा, श्रीराम बालाजी फिल्म्स प्राली डार्क ब्लू जर्सीमा यति बेला। ओके, ओ प्रेसरमा यति बेला। आहा। र काउन्टरमा यति बेला। र किपर बल काफिया फिल्म्सको यो किपरको लङ रेन्जर पास दिने प्रयास त्यति राम्रो हुन सकेन। किपरलाई पास। ओ सिधै किपरको हातमा, राम्रो बचाउ। ओके, र अहिलेसम्म दुवै टिमबाट एक एक गोल। निकै रोचक गेम भइराखेको छ र फ्री किकको मौका यति बेला काफिया फिल्म्सलाई। ओ हो हो हो। ओहो, ब्याक पास, नाइस स्किल। ओ मिठो पास, ओ सिधै किपरको हातमा। प्ले अनको इसारा। र काफिया फिल्म्सको पक्षमा र
कति मिनट गयो? 8-8 हो र?
पहिलो हुइसल बजेसँगै फर्स्ट हाफ र दुवै टिमबाट अहिलेसम्म एक एक गोल भएको छ, यानि कि लेभलमा छ गेम। 1 each. Box Office Film Music Company Promotion Cup 2082 अन्तर्गतको यो दोस्रो म्याच सुनिल मानन्धरको श्रीराम बालाजी फिल्म प्राली भर्सेस गोविन्द शाहीको काफिया फिल्म्स, जुन चाहिँ उत्कृष्ट वितरक संस्थाहरू रहेका छन्। राम्रो पास दिने प्रयास थियो, क्लियर गरिदिएका छन्, कुनै रिस्क लिन चाहन्नन्। ग्रिनमा काफिया फिल्म्स भने यतापट्टि डार्क ब्लू भन्दा पनि अझ बैजनी भनौँ, बैजनी कलरमा चाहिँ श्रीराम बालाजी फिल्म्स प्राली। ओ राम्रो बचाउ, आहा, ओ राम्रो पास, 1 to 1, ओ हो हो, राम्रो मौका थियो। ओ हो हो, र रेफको प्ले अनको इसारा, पेनाल्टीको माग थियो। र बल खोसिएको छ र काउन्टरमा बेला राम्रो प्रयास थियो। ओ उत्कृष्ट डिफेन्सको नमुना प्रस्तुत, राम्रो बचाउ।
ए न्युले त्यो एकचोटि अफ गर्नु त। चेन्ज गरौँ, चेन्ज गरौँ।
र यो बेला चेन्ज गरे हुन्छ त। र यति बेला चेन्जको इसारा, रोहित इन भएका छन्। दुवै टिमबाट एक एक गोल अहिलेसम्म। समय धेरै छैन। काउन्टरमा यति बेला एक्लै लग्ने प्रयास गरेका थिए, जुन सफल हुन सकेन। कुनै रिस्क लिन चाहँदैनन् र हाफ पछाडि स्लो गेम भइरहेको छ। प्ले अनको इसारा। र हामीले यो दृश्य गेम हुँदै गर्दाखेरि कार्ड पनि देख्न पायौँ। कार्ड प्राप्त गरेका छन्। वार्निङसँगै पहेँलो कार्ड दिएका छन्। यति बेला ल्याङ्ग्वेजमा चाहिँ ख्याल गर्नुपर्ने सुझाव। ओके, श्रीराम बालाजी फिल्म्स प्रालीका खेलाडीले पहेँलो कार्ड प्राप्त गरेका छन्।
के भयो भने?
के भयो चाहन्छ भित्र? तपाईँ जानुभयो के बुझेर आउनुभयो?
ल,
हिरो हो क्या?
वार्निङ दिएका छन्।
ओहो हो हो, निकै घम्सा घम्सी यहाँनिर रेफको डिसिजन चित्त बुझ्दो भएन भन्ने यहाँनिर खेलाडी साथीहरूको गुनासो। र हामी दुवै टिमका खेलाडी साथीहरूलाई अलिकति संयमता अपनाएर खेल्न आग्रह गर्छौँ। र फुटबल खेलिसकेपछि अलिकति स्पोर्ट्सम्यानसिप हुन जरुरी छ। हामी खास गरी ग्रिन जर्सी खेलाडी साथीहरूलाई अलिकति संयमता अपनाउन आग्रह गर्छौँ। बल इन्टेन्स भइरहेको छ गेम। राम्रो पास। र बल खोसिएको छ यति बेला। राम्रो मौका छ। ओ my goodness, अलि ढिला गर्न पुगे, राम्रो चान्स थियो। ल यो अर्को मौका र इजी गोल, उत्कृष्ट गोल र इजी गोल। श्रम बाल प्राली 1को लिड लिन सफल। समय अब धेरै छैन। काव्या फिल्म्स। ओहो हो। रोहितको आँखामा लागेको यहाँनिर देख्न सकिन्छ। इन्टेन्सनली चाहिँ थिएन, किपरले बचाउन खोज्दाखेरि। ओहो हो, यो अर्को मौका बन्न सक्थ्यो। हो, राम्रो पास। ओ इन्टेन्स गेम भइराखेको छ। ओहो, निकै राम्रो बचाउ, राम्रो मौका थियो, प्रयास पनि राम्रो हो र अलिकति समस्यामा देखिन्छन् किपर। र यो सट आउट अफ टार्गेट। निकै रोचक गेम भइराखेको छ, मात्रै वानले डाउन छ।
सन्धि आयो।
ओ राम्रो मौका थियो, लेभलमा ल्याउने चान्स थियो। अन्तिम अन्तिममा छौँ हामी।
काफिया फिल्म्स 1ले डाउन छ। ओहो, निकै राम्रो पास, तर कन्ट्रोल भने त्यति राम्रो हुन सकेन। र फल प्राप्त श्रीराम बालाजी फिल्म्स प्रालीलाई। र अब धेरै समय छैन, प्रेसरमा देखिन्छ। निकै राम्रो स्पोर्ट्सम्यानसिप। अन्डरस्ट्यान्डिङ त्यति राम्रो हुन सकेन। अन्तिम अन्तिममा छौँ हामी। र यो अर्को। ओके, र फाइनली इजी गोल। सबै खेलाडी साथीहरू अगाडि बढेका थिए र त्यसैको फाइदा 2को लिड लिन सफल। र बल र खुट्टा प्ले अनको इसारा। राम्रो नटमेग थियो। ओ हो हो हो। ओ, चान्स थियो तर निकै तलो सट। र यो फाइनल हुइसल, दुईले लिड गर्न सफल श्रीराम बालाजी फिल्म प्राली सुनिल मानन्धरको। निकै प्रतिस्पर्धात्मक म्याचमा गोविन्द शाहीको काफिया फिल्म्स सुनिल मानन्धरको श्रीराम बालाजी फिल्म प्रालीद्वारा पराजित। दुवै टिमलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद।